क्रिस्टियानो रोनाल्डोको फेरि अर्को एउटा कन्ट्रोभर्सी अगाडि आइरहेको छ र अहिले फुटबल दुनियाँ हल्लिरहेको छ। फुटबल फ्यान्सहरू सबैजना सक्ड छन् र सबैजनालाई चाहिँ जान्न मन लागिरहेछ कि भएको के हो भनेर। रिपोर्ट्सहरूको अनुसार क्रिस्टियानो रोनाल्डो अहिले प्रोटेस्ट गरिरहेछ अरे। अल रियादसँग भएको अल नासरको अस्तिको म्याचमा क्रिस्टियानो रोनाल्डो खेल्न मानेन, बेन्चमा पनि बस्न मानेन र रिपोर्ट्सहरूको अनुसार अहिले क्रिस्टियानो रोनाल्डो साउदी अरेबियामा नै छैन रे, ऊ पोर्चुगल गएर बसेको छ अरे। अब भएको के हो एक्ज्याक्टली कसैलाई पनि थाहा छैन, किनभने अफिसियल्ली न रोनाल्डोको थ्रुबाट केही पनि कुरा बाहिर आएको छ, न साउदी लिगको तर्फबाट केही आएको छ, न अल नासरको तर्फबाट केही आएको छ। सो एक्ज्याक्टली भएको के हो भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन। तर इन्साइडर रिपोर्ट्सहरू बाहिर आइरहेछ कि क्रिस्टियानो रोनाल्डोलाई जुन साउदी फुटबल हेर्ने जुन एउटा म्यानेजमेन्ट छ, फन्ड छ, जुन साउदी फुटबललाई अहिले जुन माथि लानको लागि खर्च गरिरहेछ, त्यो फन्डको युज चाहिँ अलिकति पार्सियल तरिकाले भयो भनेर चाहिँ रोनाल्डो खुसी छैन रे। अब यो कुराले गरेर बबाल हङ्गामा भइरहेको रहेछ। कुरा कहाँबाट आयो, सुरुवात कहाँबाट भयो भन्दाखेरि अल हिलाल र अल नासरको अहिले टाइटलमा एकदमै कट थ्रोट कम्पिटिसन भइरहेछ। 1 पोइन्टको ग्याप छ र ट्रान्सफरको डेडलाइन डेमा गएर अल हिलालले बेन्जामा किनिदियो। अल इतिहाडबाट अल हिलालमा ट्रान्सफर भयो। अब अल नासरले फेरि जनवरी ट्रान्सफर विन्डोमा एउटा इराक कि इजरायलको, सायद इराकको होला, एउटा एकदमै नर्मल एउटा खेलाडी किनेको छ। सो टाइटलमा दुईवटा टिमबिच यत्रो कम्पिटिसन भइरहेको बेलामा एउटा टिमले बेन्जामा किन्छ, अर्को टिमले चाहिँ यस्तो फाल्तु खेलाडी किन्छ, यो त भएन यार भनेर चाहिँ क्रिस्टियानो रोनाल्डोलाई चित्तै बुझेको छैन रे। अब बेन्जामाको कुरा चाहिँ फेरि के रहेछ भनेदेखि अल इतिहाडले बेन्जामालाई कन्ट्र्याक्टको लागि, नयाँ कन्ट्र्याक्टको लागि अफर गर्दाखेरि रिपोर्ट्सहरूको अनुसार लगभग जिरो अमाउन्ट चाहिँ स्यालेरीमा दिने, उसको इमेज राइटको मात्र पैसा उसले पाउने भन्ने कुरा सुन्नमा आएको छ। त्यो भनेको त ठाडो डिसरेस्पेक्ट गरे जस्तो हुन्छ। जिरो स्यालेरी, अहिले सायद 80-90 मिलियन कमाइरहेछ बेन्जमाले, त्यहाँबाट त्यो पैसा चाहिँ अब नपाउने, स्यालेरी उसले पाउँदैन, उसको इमेज राइट बराबरको पैसा मात्र पाउँछ भन्ने कुरा आए पछाडि बेन्जमाले उता फेरि अल इतिहाडबाट म खेल्दिनँ भनेर भनिदिए पछाडि बाध्य भएर अल इतिहाडले पनि बेन्जामालाई जान दिनु पर्यो र उता अल हिलालले किनिदियो। अब बेन्जामाको यो ट्रान्सफरले गरेर क्रिस्टियानो रोनाल्डोलाई चाहिँ फेरि प्रब्लम भएको रहेछ र क्रिस्टियानो रोनाल्डोको प्रोटेस्टको कारणले गरेर साउदी लिगमा फेरि उथलपुथल भइरहेको रहेछ। किनभने साउदी लिगको त फेस हो क्रिस्टियानो रोनाल्डो, सबैभन्दा धेरै पैसा पनि क्रिस्टियानो रोनाल्डो माथि नै खर्च गरेको छ र साउदी लिगलाई यहाँसम्म पुर्याउनुमा इन्टरनेसनल लेभलमा क्रिस्टियानो रोनाल्डोको सबैभन्दा ठुलो हात छ। सो अब क्रिस्टियानो रोनाल्डो नै रिसाउनु अथवा क्रिस्टियानो रोनाल्डोले नै प्रोटेस्ट गर्नु भनेको त साउदी लिग एज अ होलको लागि नराम्रो हो। सो त्यहाँ अर्को छुट्टै प्रब्लम आइरहेको छ। तर अब मिडियामा फेरि मान्छेहरूले के भनिरहेको रहेछ भनेदेखि चाहिँ क्रिस्टियानो रोनाल्डोले नचाहिने लफडा मात्र क्रिएट गरिरहेछ, अनावश्यक झन्झट क्रिएट गरिदिरहेछ यो मान्छेले। म्यान्चेस्टर युनाइटेडमा पनि त्यस्तै गर्यो, यहाँ पनि आएर यस्तो गरिरहेछ, यो चित्त बुझेन, यत्रो पैसा कमाइरहेछ, त्यति गर्दाखेरि पनि किन यत्रो नौटङ्की गर्नु भनेर चाहिँ धेरैवटा ठाउँमा यो कुराहरू आइरहेको रहेछ। फेरि कतिजना मान्छेहरूले चाहिँ के भनिरहेको रहेछ भनेदेखि रोनाल्डोले गरेको ठिकै हो, बल्ल तल्ल गरेर टाइटल जित्न लागेको छ, डेडलाइन डेमा गएर एउटा टिमले one of the best striker किन्छ, अर्को टिमले एउटा इराकबाट आएको एउटा कुन चाहिँ के नाम गरेको एउटा खेलाडी किन्छ। सो त्यो डिफरेन्स त धेरै भयो होइन। अनि अल्टिमेटली फन्डबाट ट्रान्सफर गरिने हो। चारवटा क्लब छ साउदी लिगमा जसलाई चाहिँ एउटै फन्डबाट पैसा दिइन्छ, अल नासर, अल हिलाल, अल अहली र अल इतिहाड। यो तपाईँलाई थाहा छ होला। अल नासर, अल अहली, अल इतिहाड र अल हिलाल, यो चारैवटा क्लबलाई चाहिँ एउटा फन्डबाट पैसा डिस्ट्रिब्युट गरिन्छ। त्यही भएर यी चारवटा क्लबले चाहिँ मोस्टली राम्रो राम्रो खेलाडीहरू थुपारेर राखेको छ होइन। सो अब यो फन्ड अलिकति फेयर नभएको भन्ने कुरा धेरैजनाले भनिरहेछन्, क्रिस्टियानो रोनाल्डोको सपोर्ट पनि लिइरहेछन्। तर फ्याक्ट कुरा के हो त? के क्रिस्टियानो रोनाल्डोले गरेको कुरा ठिक हो त? Let's talk about it. Cristiano Ronaldo अहिले लगभग 10-15% मालिक हो अल नासरको। अल नासरमा म्यानेजर आउने जानेदेखि लिएर खेलाडी आउने जानेदेखि लिएर को किन्ने को बेच्ने यताउति अगडम बगडम भित्रको म्यानेजमेन्टमा पनि क्रिस्टियानो रोनाल्डोको ओपिनियन म्याटर गर्छ। नयाँ कन्ट्र्याक्ट जुन क्रिस्टियानो रोनाल्डोले अस्ति भर्खर साइन गरेको थियो, त्यसमा यो सबै कुरा इन्क्लुडेड छ कि उसले भन्ने अधिकार पाएको छ, फर्स्ट कुरा। सेकेन्ड कुरा, क्रिस्टियानो रोनाल्डो एउटा प्रोजेक्टमा गएको हो साउदी लिगमा, साउदी लिगलाई एज अ होल डेभलप गराउने, साउदी लिगको फेस हुने भनेर एउटा प्रोजेक्टमा गएको होइन। सो उसले कहाँ के भइरहेछ भन्ने कुरामा डेफिनेटली केही फेयर भएको छैन जस्तो उसलाई फिल भयो भने डेफिनेटली उसले यो कुरालाई त अगाडि लिएर आउँछ। सो यो कुरा एक तरिकाले हेर्दा जस्टिफाइड छ है, एक तरिकाले हेर्दा रोनाल्डोको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि एकदमै जस्टिफाइड छ, फेयर भएको जस्तो उसलाई लागेन। सो एक तरिकाले हेर्दा यो कुरा सही पनि हो, तर अर्को तरिकाले हेर्नुहुन्छ भनेदेखि यो मलाई चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने यो मलाई कता कता गलत पनि लागिरहेछ। रिपोर्ट्सहरूको अनुसार रोनाल्डोको डेली स्यालेरी हरेक दिन 5 लाख पाउन्डभन्दा धेर कमाउँछ अरे, भनेको लगभग 10 करोड नेपालीभन्दा धेर त डेली कमाउँछ अरे होइन। त्यो बाहेक उसको इमेज राइट सेपरेट छ, बोनसहरू सेपरेट छ, सबै कुरा छ, अरू कुनै कुराको पनि ट्याक्स तिर्न पर्दैन रोनाल्डोले। सो यो साउदी लिगले रोनाल्डोमाथि वर्षको 300-400 मिलियन खर्च गरिरहेछ। उसलाई अनरसिप राइट पनि दियो, जसको कारणले गर्दा ऊ अल नासरको मालिक अलिकति 10-15% को मालिक पनि हुन पाएको छ। उसलाई धेरै पावरहरू पनि दिएको छ, उसलाई धेरै इज्जत पनि दिएको छ साउदी लिगले। अब यसको रिटर्नमा अहिले प्रोटेस्ट गर्नु अलिकति ठिक मलाई चाहिँ लागेन। मेरो पोइन्ट अफ भ्यूबाट मलाई प्रोटेस्ट गर्नु, म खेल्दिनँ भनेर घुर्क्याउनु, पोर्चुगलै गएर बस्दिनु, मलाई त्यो कुरा चाहिँ अलिकति ठिक लागेन। यो कुरालाई मेबी इन्टरनल्ली सल्भ गर्न सकिन्थ्यो होला, गेमहरू खेल्दै जाने अनि इन्टरनल्ली म्यानेजमेन्टसँग बसेर कुरा गरेर म यो कुराबाट सेटिस्फाइड छैन हेर भनेर चाहिँ उसले लिटरली यो कुरालाई चाहिँ टकबाट सल्भ गर्न सक्थ्यो होला उसले चाहेको भए। अब त्यो उसले त्यो कुरा नगरेर ऊ चाहिँ पोर्चुगल गएर हिँडिदिएछ, त्यो त घुर्काए जस्तो भयो। र यति ठुलो मान्छेले यस्तो कुरा गरेको चाहिँ मलाई पर्सनल्ली मलाई चाहिँ गर्न खोजेको कुरा सही हो, तर तरिका मलाई अलिकति गलत लाग्यो। अब यसको इम्प्याक्ट के हुन्छ भन्ने कुरा र के के पोसिबिलिटिजहरू छ भन्ने कुरा पनि यहीँ आएर गरौँ है त। यसको इम्प्याक्ट के हुन्छ? पहिलो इम्प्याक्ट भनेको वर्ल्ड कप आउन लागेको छ भाइ, क्रिस्टियानो रोनाल्डोले जति सक्यो त्यति धेरै गेम खेल्नु आवश्यक छ। अब अहिले पोर्चुगल गएर बस्दिएको छ अरे, अब आउने शुक्रबार अल इतिहादसँग यस्तो इम्पोर्टेन्ट म्याच छ अल नासरको। कुरा अहिले के आइरहेछ रिपोर्ट्सहरूको अनुसार, जबसम्म क्रिस्टियानो रोनाल्डोको मागहरू पुरा गरिँदैन अथवा यो कुरामा सिरियसली कुरा गरिँदैन, यो कुरालाई चाहिँ एकदमै सिरियसली लिँदैन, तबसम्म रोनाल्डो खेल्दिनँ भनेको छ अरे। भने पछाडि प्रोभाबिलिटी हाई छ कि अल इतिहादसँग पनि रोनाल्डो खेल्न आउँदैन, किनभने ट्रेनिङमा पनि आएको छैन अरे। अब त्यो भनेको चाहिँ अलिकति गलत हो जस्तो लाग्यो, किनभने हरेक दिन 5-5 लाख दिइरहेछ अरे उसको लागि यत्रो पैसा खर्च गरिरहेछ, यति सबै कुरा गरे पछाडि खेल्दिनँ भनेर भन्नु, फिट एन्ड फाइन एउटा खेलाडीले र मेन खेलाडीले खेल्दिनँ भन्नु, यो साउदी लिगको इन्टरनेसनल लेभलमा इमेजमै यसले धक्का पुर्याउँछ क्या। सो यत्रो रेस्पोन्सिबिलिटी पाएको मान्छेले यस्तो गरिदिनु चाहिँ ठिक होइन। एउटा इम्प्याक्ट त्यो भयो, रोनाल्डोले खेल्न पनि पाउँदैन र साउदी लिगको इमेजमा खराबी हुन्छ। अब कन्क्लुजन के हुनसक्छ, यो कुरा कुन डाइरेक्सनतिर जान सक्छ? रिपोर्ट्सहरूको अनुसार रोनाल्डोको रिलिज क्लज 50 मिलियन छ अरे अब, र 18 महिना बाँकी छ अरे क्रिस्टियानो रोनाल्डोको कन्ट्र्याक्ट सकिनको लागि। सो अब आउने समरमा क्रिस्टियानो रोनाल्डोले एकदमै ढिलो भयो भने समरमा, नत्र भने मेबी हुनसक्छ यही 1-2 हप्ताभित्रमा क्रिस्टियानो रोनाल्डोले आफ्नो गोजीबाटै पैसा तिरेर 50 मिलियन तिरेर आफ्नो रिलिज क्लज मिट गरेर आफूलाई एउटा फ्री एजेन्ट बनाउन सक्छ भन्ने कुरा पनि आइरहेछ। अब फ्री एजेन्ट बनाएर युरोपको कुनै अर्को कुनै क्लबमा गएर खेल्न सक्छ भन्ने कुरा पनि आइरहेछ। पोसिबिलिटिज त्यो पनि छ रे, यदि रोनाल्डोको मागहरू पुरा भएन भने रोनाल्डोले यस्तो पनि गर्न सक्छ भन्ने कुरा आइरहेछ। अब यो सबै कुराले इम्प्याक्ट कहाँ हुन्छ भनेदेखि रोनाल्डोको इमेजलाई इम्प्याक्ट गर्छ। फर्स्ट कुरा त साउदी लिग जसले चाहिँ बिलियन्समा पैसा खर्च गरिसक्यो, यसमा एकदमै ठुलो नै धक्का लाग्छ, किनभने नेइमार पनि छोडेर गइसक्यो होइन, क्रिस्टियानो रोनाल्डो नराम्रो टर्ममा चाहिँ छोडेर गयो भनेदेखि यो भनेको एकदमै नराम्रो नै हुन्छ साउदी लिगको इमेजको लागि पनि। अब साउदी लिग भनेको अब हेर सबै अरबपति खरबपतिहरूले चलाइरहेको छ त्यहाँनिर, उनीहरू पनि डेफिनेटली अलिकति इगो त भएका हुन्छन् होइन, पैसा यति धेरै छ कि अब रोनाल्डोसँग झुक्न त डेफिनेटली मलाई लाग्दैन कि उनीहरू झुक्छ होला होइन। अब आफूले यत्रो पैसा तिरेर राखेको छ, उसँग झुक्न पनि उनीहरूले त सेखहरू हुन्छ जो उनीहरूले मान्दैन होला। सो अल्टिमेटली अब यो सबै पार्टी चाहिँ एउटा गुड टर्ममा आएर बसेन भनेदेखि चाहिँ मेरो विचारमा रोनाल्डोले छोडेर जाने सम्भावना चाहिँ मैले पनि एकदमै ज्यादा देखेको छु। तर मेरो विचारमा यार रोनाल्डोले यस्तो नगरेको भए हुन्थ्यो। वर्ल्ड कप आउन लागेको बेलामा यार जनवरी सकिसक्यो, फेब्रुअरी कोही पहिलो हप्ता गइसक्यो, अब जुनमा वर्ल्ड कप सुरु छ, सिजन सकिनको लागि 2-3 महिना बाँकी छ। यस्तो एकदमै लाइक इम्पोर्टेन्ट टाइममा चाहिँ उसले फुटबलबाटै अलिकति टाढा बस्न खोज्नु अथवा कन्ट्रोभर्सी क्रिएट गर्नु भनेको चाहिँ यो दुःखको कुरा हो। अब अरू केही ठुलो प्रब्लम होला कि अथवा अरू केही इस्युजहरू छ भनेदेखि चाहिँ त्यो अरू कसैलाई पनि थाहा छैन, किनभने बाहिर आएको छैन कुरा, न साउदी लिगबाट आएको छ, न अल नासरबाट, न रोनाल्डोको तर्फबाट केही पनि कुरा बाहिर आएको छ। सो जति पनि रिपोर्ट्सहरू बाहिर आएको छन्, जति पनि भिडियोजहरू मार्केटमा देखिरहेछन्, त्यो सबै भनेको स्पेकुलेसनहरू छ। त्यसमा धेरै पर्सेन्टेज त लाइक यस्तो भएको होला, जस्तो मैले यो भिडियोमा भनेको कुराहरू पनि मैले आर्टिकल्सहरू पढेँ, मैले धेरैवटा स्काई स्पोर्ट्सहरूदेखि लिएर स्पोर्ट्सको अरू धेरैवटा जर्नलिस्टहरूले भनेको कुराहरू सुनेको कुराहरूलाई मैले तपाईँहरूलाई सेयर गरेको, किनभने अफिसियली त कहीँबाट पनि केही कुरा पनि आएको छैन। तपाईँहरूको विचारमा चाहिँ रोनाल्डोको यो इस्युलाई कसरी लिनुहुन्छ त? होइन, अल नासरसँग साँच्चै नै अलिकति अनफेयर भएको छ त? साउदीको फन्ड अल हिलाललाई अलिक ज्यादा सपोर्ट गरेको छ क्या? मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने जोआओ फेलिक्स पनि लिएर आएको अस्ति भर्खर, माने छँदैछ, कोमान छँदैछ, ब्रोजोभिक किनेको, लापोर्ते टिममा किनेको। सो अलिकति तलमाथि त भएको होला, डेफिनेटली अलिकति ज्यादा अल हिलालले पैसा खर्च गरे होला, तर त्यस्तो ठुलो हुन्छ नि कि उलटफेरै हुने तरिकाले चाहिँ गरेको हो जस्तो मलाई चाहिँ लागेको छैन। तपाईँहरूको ओपिनियन के छ प्लिज कमेन्ट सेक्सनमा लेख्नुहोला। See you all in the next video. Jay Nepal.